रुस भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनालाई रुसले उच्च महत्त्व दिएको छ। औपचारिक भ्रमणमा नेपाली संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै रुस भ्रमणमा पुगेका तिमल्सिनाले त्यहाँको तल्लो सदनका अध्यक्षसँग समेत भेटवार्ता गरेका थिए। त्यसबाहेक रुसी उपप्रधानमन्त्री दिमित्री चेर्निसेन्कोसँग समेत तिमल्सिनाले भेटवार्ता गरेका थिए। उपप्रधानमन्त्री चेर्निसेन्कोसँग भएको छलफलका क्रममा रुसले नेपाललाई गहुँ र रासायनिक मल दिने विषयमा सकारात्मक जवाफ दिएको थियो। त्यसबाहेक नेपालको भौतिक पूर्वाधारमा समेत सहयोग गर्ने वचन रुसी अधिकारीहरूले दिएका थिए। आइतबार भने अध्यक्ष तिमल्सिनालाई रुसले तोप पड्काउन लगाएर स्वागत गरेको छ। तिमल्सिनाको सम्मानमा सेन्ट पिटरबर्गको पेत्रो पाव्लास्कीमा तोप पड्काएर सम्मान गरिएको हो।
माननीय गणेश तिमल्सिनाजीले उता पढाउनु हुन्छ। यो तोप पढाउनुहुन्छ। यो तोप चाहिँ पहिला जारको पालादेखि, राजाको पालादेखि।
अन्य देशमा सम्मान ग्रहण अर्पण गर्न सैनिकको प्रयोग हुने भए पनि रुस सरकारले रुसको औपचारिक भ्रमणमा पुग्ने विशिष्ट अतिथिलाई आफैले तोप पड्काउन लगाएर यस्तो दुर्लभ सम्मान गर्ने गरेको छ। सन् 1703 देखि दैनिक रूपमा यसरी तोप पड्काउने गरिएको छ। जुन सम्मान नेपाली संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गरेर रुस पुगेका तिमल्सिनालाई प्रदान गरिएको हो। रुस युक्रेन युद्धका क्रममा भएको संयुक्त राष्ट्रसङ्घको मतदानमा नेपालले युक्रेनका पक्षमा मत दिएको थियो, तर रुसले भने नेपाललाई धेरै महत्त्व दिएको देखिएको छ। नेपालमा अमेरिकी चासो बढेको भनिएका बेला रुसले नेपाललाई दिएको महत्त्व अर्थपूर्ण रूपमा रहेको विश्लेषण समेत भएको छ। रुससँग सन् 1956मा नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। सन् 1958मा तत्कालीन राजा महेन्द्रले सोभियत सङ्घको भ्रमण गरेका थिए। त्यसको एक वर्षपछि नेपाल र सोभियत सङ्घले आर्थिक र प्राविधिक सहकार्य थालेका थिए। सन् 1960मा रुसी राष्ट्रपति मार्शल भोरोसिलोभले नेपालको राजकीय भ्रमण गरेका थिए। तत्कालीन सोभियत सङ्घले नेपाललाई कान्ति अस्पताल, पनौती जलविद्युत आयोजनाको पावर स्टेसनको स्थापनामा सहयोग गरेको थियो। त्यसबाहेक पथलैया ढल्केबर सडक, जनकपुर चुरोट कारखाना, कृषि औजार उद्योग, वीरगञ्ज सुगर मिल सहितका उद्योग निर्माणमा सहयोग गरेको थियो। अहिले फेरि सहकार्य गर्ने मनसायमा रुस देखिएको छ।